नमस्कार, धेरै साथीहरूको जिज्ञासा थियो मधेश प्रदेश लोकसेवा आयोगको सहायक पाँचौं तह महिला विकास निरीक्षकको पाठ्यक्रम हालिदिनको लागि आज हामी पाठ्यक्रम लिएर नै उपस्थित भएका छौँ। यसको पाठ्यक्रमलाई हेर्दा प्रथम चरणलाई दुई चरणमा विभाजन गरिएको छ र द्वितीय चरण भनेको कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको लिइन्छ। प्रथम पत्रमा जिके र आइक्यू, जसमा मल्टिपल चोइस क्वेसन सोधिन्छ, 50 प्रश्न 2 अङ्कको र जम्मा 45 मिनटको समय दिइन्छ। त्यस्तै गरी द्वितीय पेपर भनेको लिखित हुन्छ, जुन चाहिँ लैङ्गिक समानता र महिला सशक्तिकरणसँग सम्बन्धित रहेको छ, जसमा छोटो र लामो उत्तर चाहिँ सोध्ने गर्छ 100 पूर्णाङ्कको र जम्मा 3 घन्टाको समय दिइन्छ। र अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण, जुन चाहिँ 10 पूर्णाङ्कको प्र्याक्टिकल लिइन्छ र व्यक्तिगत अन्तर्वार्ता चाहिँ मौखिक रूपमा 30 पूर्णाङ्कको चाहिँ लिइन्छ। सामान्य ज्ञान अन्तर्गत चाहिँ ब्राह्मण सम्बन्धी जानकारी, नेपालको भूगोल, नेपाल विश्वको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाहरू, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धित जानकारी, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू र अन्तिममा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार तथा साहित्य सङ्गीत सम्बन्धितका समसामयिक घटनाहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै चाहिँ आइक्यूबाट चाहिँ 40 पूर्णाङ्कको प्रश्न सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षणमा बोध, शब्द अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङहरू रहेको छ। मात्रात्मकमा चाहिँ समरूपता, वर्गीकरण, अनुक्रमण, कोडिङ, छरिएका अङ्कहरू, म्याट्रिक्स तथ्याङ्कहरूको रहेको छ। र एउटा अर्को टपिक रहेको छ अशाब्दिक तार्किक परीक्षण। यहाँ चाहिँ कुन एकाइबाट कति प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ स्पष्ट हजुरहरूले हेर्न सक्नुहुन्छ। सामान्य ज्ञानबाट 60 अङ्कको प्रश्न र सामान्य बौद्धिक परीक्षणबाट चाहिँ 40 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै गरी चाहिँ लिखित पत्र द्वितीय चरणको चाहिँ, जसमा लैङ्गिक समानता र महिला सशक्तिकरणबाट 30 अङ्कको प्रश्न सोधिन्छ, जसमा नेपालका महिला विकासका प्रयासहरू, नेपालमा महिलाको स्थिति, महिला अधिकार सम्बन्धी संविधानमा भएका व्यवस्था, लिङ्ग र लैङ्गिकता विश्लेषणहरू, लैङ्गिक समानताका लागि विशेष व्यवस्था जसमा आरक्षण, सकारात्मक विभेदहरू, लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक समानताका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्रहरूको बारेमा चाहिँ यहाँहरूलाई प्रश्न सोधिन्छ। लैङ्गिक समानताका प्रबन्धनमा गैर सरकारी सङ्गठनहरूको भूमिका। हजुरहरूले सेकेन्ड पेपर सम्बन्धित भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अघिदेखि नै अपलोड भइसकेको छ। हजुरहरू कुन पार्टको चाहनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला। र अर्को टपिक रहेको छ लैङ्गिकतामा आधारित हिंसा, जसबाट 15 अङ्कको प्रश्न सोधिन्छ, जसमा लैङ्गिकतामा आधारित हिंसा, घरेलु हिंसाका प्रकार र नियन्त्रणका उपायहरू, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रणका उपायहरू, महिला हिंसा विरुद्ध पुरुषको भूमिका, सहभागिता र सक्रियताको बारेमा चाहिँ प्रश्न सोधिन्छ। अर्को रहेको छ महिला विकास कार्यक्रम 15 अङ्कको, जसमा सामाजिक परिचालनको सैद्धान्तिक पक्ष, समूह गठन र परिचालन, समूह बचत, बचत परिचालन र सहकारिता, प्रजनन स्वास्थ्य, प्रजनन र यौन अधिकार, समूहमा सञ्चार, सञ्चारको महत्त्व, तरिका, व्यवस्था र समाधानका उपायहरू। अर्को रहेको छ बालबालिका र सामाजिक सुरक्षा, जसबाट 15 अङ्कको प्रश्न सोधिन्छ। बाल अधिकार सम्बन्धी सामान्य जानकारी, राष्ट्रिय बालक अधिकार परिषद, प्रदेश, जिल्ला, स्थानीय, वाडा स्तरीय बाल अधिकार समिति, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र एकल महिलाको लागि सामाजिक सुरक्षा सम्बन्धित राष्ट्रिय नीतिहरू। त्यस्तै गरी विविधतर्फ 25 अङ्कको प्रश्न सोधिन्छ, जसमा कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्वबाट प्रश्न सोधिन्छ।
निजामती सेवाको परिचय, गठन, पदपूर्ति, सेवा सुविधा, आचरण, सजाय, वृत्ति विकास आदि सम्बन्धी जानकारी, नेपालको सङ्घीय, प्रादेशिक र स्थानीय तहका संरचना र सङ्गठन सम्बन्धी जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र संविधान, नागरिकता, मौलिक हक र कर्तव्य, राज्यको दायित्व, निर्देशिका सिद्धान्त तथा नीतिहरू, संवैधानिक अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी जानकारीहरूबाट यहाँहरूलाई प्रश्न सोधिन्छ र अन्तिममा चाहिँ अन्तर्वार्ता चाहिँ लिइन्छ। यो रहेको छ महिला विकास निरीक्षकको पाठ्यक्रम। यदि खुल्छ भने यो पाठ्यक्रम हजुरहरूलाई लागू हुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद।